सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ।
पूर्वाग्रह साधेर जुन ढङ्गले उहाँका विरुद्ध आक्रमण भएको छ, पहिलेदेखि नै भएको छ र त्यसको निरन्तरता हो। त्यसको हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ।
बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
त्यो त हामीले बैठक बस्ने अझै बसेका छैनौँ। बैठक बसेपछि नै आउला आधिकारिक धारणा। मुद्दाको सन्दर्भमा यहाँसम्म छ, यसमा दुईवटा पक्ष छ। एउटा यसको राजनीतिक पक्ष छ, उहाँप्रति राजनीतिक पूर्वाग्रह साधेर यो खालको मुद्दा लगाउने काम भएको छ। दोस्रो यसको कानुनी पक्ष छ। हामी राजनीतिक पूर्वाग्रह साधेर जुन ढङ्गले उहाँका विरुद्ध आक्रमण भएको छ, पहिलेदेखि नै भएको छ र त्यसको निरन्तरता हो। त्यसको हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। यसको कानुनी पक्षको सन्दर्भमा हामी चाहिँ कानुनी हिसाबले नै अगाडि बढ्छौँ।
अब त संसद दलको नेता नै निलम्बनमा पर्नुभयो, कसरी अगाडि बढ्छ तपाईँहरूको पार्टी? अब त नेताहरूमा पनि एक खालको अब कार्यकर्ता तहमा पनि त अन्यलको वातावरण बन्ला।
त्यो हामी निर्णय गरेर यसमा अन्यलमा बस्नुपर्ने कुनै जरुरी छैन। यो चाहिँ मैले भनि नै हालेँ, राजनीतिक हिसाबले पूर्वाग्रह साधेर जे गरिएको छ त्यसको हामी राजनीतिक रूपले प्रतिवाद गर्छौँ। हाम्रो आन्तरिक रूपमा कसरी जान्छौँ भन्ने कुरा हामी आफै तय गरौँला, त्यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। यसको कानुनी पक्षको सन्दर्भमा मुद्दा कसरी दायर भएको छ पहिला हेर्नुपर्छ। त्यसको मिसिल हेर्न पाइएको छैन, आज दर्ता भएको मात्रै सूचना आएको छ, त्यो पनि मिडियामा आएको छ, औपचारिक रूपमा अझै हामीले सूचना पनि पाएका छैनौँ। आइसकेपछि कुन हिसाबले दर्ता भएको छ भनेर हेरेर त्यसलाई कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ।
यो राजनीतिक रूपमा भन्नुभयो, अलिक स्पष्ट भनिदिनुहोस् न, कसले फसाएको कसले फसाएको कि के हो, अलिक बुझिने गरी भनिदिनुहोस् न।
योभन्दा धेरै भन्नै पर्दैन, बुझ्नेले बुझ्छन्।
व्यक्ति भन्नुहोस्, खासमा एमाले फसाउनु खोजे भन्नु खोज्नु भएको कि प्रधानमन्त्री भन्नुभएको कि गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्छ?
व्यक्ति भन्नुपर्ने जरुरी नै यसको कुनै यो तपाईँले यस ढङ्गले सोध्नु पनि आवश्यक छैन, मैले भन्नु पनि आवश्यक छैन, सबैले बुझिसक्नुहुन्छ। यति भनेपछि राजनीतिक पूर्वाग्रह कसले साधेको छ भन्ने कुरा सबैले बुझेका छन्, बुझ्छन्, भनिरहनु पर्दैन।
दलको नेतालाई भ्रष्टाचारको मुद्दा लागेको छ, तपाईँ दलको उपनेता हुनुहुन्छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ पतञ्जलीको जग्गासँग सम्बन्धित मामला?
म तपाईँको अगाडि एउटा पत्रै देखाउँछु। यो पत्र भनेको पतञ्जलीले दिएको पत्र हो यो, होइन? यो 2069 साल 8 महिना 25 गतेको राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हो यो। त्यो निर्णयमा नै 66 साल 10/18 गतेको मन्त्री परिषदको निर्णयले जग्गा किन्न दिने भन्ने निर्णय छ। 66 साल चैत्र 6 गतेको निर्णयले जग्गा साँठफेर गर्न पनि दिने भन्ने खालको निर्णय छ। त्यो नेपालको भूमि सम्बन्धी ऐनमै टेकेर यो सब निर्णय भएको छ। त्यति बेला पतञ्जलि काभ्रे जिल्लाको नासिका गाउँ विकास समितिमा रहेको 313 रोपनी जमिन चाहिँ 4 करोड 22 लाख 50 हजारमा उसले बेच्न स्वीकृति लियो।
र बेच्न स्वीकृति लिनुभन्दा पहिला उसले के भन्यो भने 1 करोड 77 लाख रुपियाँ मैले पैसा तिरेर जग्गा किनिसकेँ, अर्को जग्गा सट्ठा भर्ना र अरू जमिन पनि मैले किन्नलाई बैना दिइसकेँ र भूमि सम्बन्धी ऐन अनुसार 5 वर्षसम्म त्यस्तो सट्ठा भर्ना जमिन किन्न पाउने व्यवस्था भएको हुनाले मैले त्यो समयभित्र म सबै किनिमाउँछु भनेर उसले भनेको छ। र त्यसैलाई आधार बनाएर म तपाईँलाई लास्टली भन्छु, हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेको छ।
त्यो तामेली अहिले चाहिँ थप प्रमाणहरू प्राप्त भएर खुलेको हो कि?
अब त्यो दुई यो चाहिँ तामेलीमा राख्ने भनेको छ। अब मलाई के लाग्छ भने यसमा हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भयो जस्तो मलाई लाग्दैन।
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अहिले चाहिँ किन यस्तो भयो त फेरि?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन, बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारेमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो होला।
होइन, कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भन्ने प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको त्यो हो आशंका?
कतिपय नेताहरूले
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललिता निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर, तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन। त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खोलियो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखियो।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि हुनु।
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ, उहाँ अझै
माननज्यू, राजावादीहरू यति बेला व्यवस्था परिवर्तन गर्छौँ भनेर सडकमा उत्रिरहनु भएको छ, तपाईँहरूको के छ धारणा?
अब
अब जस्तो अब जस्तो यहाँहरूले पार्टीको बैठक बस्नुहोला, अरू
हस्, धन्यवाद।
भाइ, क्वेसन सोध्ने बेला के विषय हेरेर मात्र सोध है, जे पनि सोध्दा नि हुन्छ
निर्णय गर्नुहोला होइन, तर उहाँ ललिता निवासमा उहाँ चाहिँ बस्नु भएको थियो, यसपालि त फस्नुभयो होइन?
के भन्नुभयो?
होइन, अब यसलाई फस्नु भयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धि हो भनेर चाहिँ मैले सोच्नु पर्दैन। त्यसभन्दा त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँहरू अहिले छलफल गर्दैन।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। ल हस्, धन्यवाद है।